देशमा स्टेटको गभर्मेन्ट अनि जनता। तर जब जनता र स्टेटको डाइरेक्ट कनेक्सन हुँदैन नि, जस्तो जनताले आक्रोश व्यक्त गर्दाखेरि डाइरेक्ट स्टेटमा पुग्नुपर्छ नि उजुरीहरू होइन, सुधारको कार्यक्रमहरू।
अँ।
जस्तो तपाईँले कुनै आवश्यकता छ, विकास निर्माण सम्बन्धी होला, सामाजिक इस्यु होला, त्यो डाइरेक्ट सुन्ने निकायबाट त सकिन्छ गयो। तर जब जस्तो ब्युरोक्रेट्स बिचमा आयो, एक्जाम्पल दलालको है, ब्युरोक्रेट्स आयो अनि इन्ट्रेस्ट ग्रुप्सहरू, यो स्वार्थ समूहहरू आयो, एनजिओहरू आयो, अनि विविध समूहहरू आयो होइन, स्वतन्त्र होला कोही नागरिक समाज के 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 भनेर आउँछ नि, त्यो बिचबाट खेल्न थाल्यो भने हो त्यसलाई चाहिँ हो टिपिकली दलालको चाहिँ आएको छ। तर उनीहरूले सकारात्मक रूपमा युज गरे पनि उनीहरू सेतु ब्रिजको काम गर्छ, पुलको काम गर्यो, किनकि सरकारले त कहिलेकाहीँ नभ्याउनु पनि सक्छ नि त।
तर यो अँ।
इन्डिभिजुअल उसको कर्तव्य हो होइन, सबै इन्डिभिजुअलकोमा पुग्नु, तर कहिलेकाहीँ समय परिस्थितिले होइन र हरेक हिसाबले होइन ऊ पुग्न सकेन भने चाहिँ त्यो थ्रुबाट पनि जान्छ क्या। तर गएन भने त्यहाँ चाहिँ खेल्न सक्छ। जस्तो मानिलिउँ तपाईँले एउटा समस्या मलाई व्यक्त गर्नुभयो, म राज्यको निकायमा छु, तर मेरोमा पुग्नुभन्दा अगाडि तपाईँ अरू अरूबाट आयो भने त्यहाँबाट नि खेल्छ क्या, त्यो पनि दलालबाज चाहिँ त्यसरी।
त जस्तो कि अब नेपाल भारतमा विकसित नहुनु, जस्तो जापान कोरियाहरू जस्तो विकास नहुनु होइन, मान्छेको चाहिँ दक्ष जनशक्तिहरू उत्पादन नहुनु।
त्यो चाहिँ राष्ट्रिय भयो। अनि अन्तर्राष्ट्रिय रूपमा दलाल युज गर्छ नि, जस्तै नेपालमा विकास अब अहिले त हाम्रो त के अरे अल्पविकसित हो नि त, हामी चाहिँ लगभग विकासशीलको फेजमा मात्र छौँ क्या अहिले, पूर्ण रूपमा विकसित राष्ट्र छैन।
अँ। अँ।
सो त्यो हिसाबले कहिलेकाहीँ अब जस्तै दात्री निकायबाट आउँछ, शक्तिशाली राष्ट्रहरूबाट नै आउँछ होइन, सहयोग आउँछ हरेक किसिमको आर्थिक, राजनैतिक अनि कुटनीतिक सहयोगहरू। त्यो बिचमा चाहिँ अब नेपालको इन्ट्रेस्टमा त्यो छ कि छैन, छ भने त ठिक छ। कहिलेकाहीँ चाहिँ हो त्यो हामीले जुन टर्म युज गरेको थियो नि दलाल समूहहरू होइन, त्यो चाहिँ विभिन्न फेरि रूपमा चाहिँ त्यो राजनीतिक फोरममा पनि हुन्छ, सामाजिक पनि हुन्छ, त्यो गैर सरकारी सरकारी पनि हुन्छ होइन, इन्टेलेक्चुअल होइन बुद्धिजीवीहरूको रूपमा पनि हुन्छ। त्यो थ्रुबाट पनि आएर डाइभर्सनमा जान्छ क्या हो। त्यो हिसाबले त्यो टर्म्स युज गर्छ अलिक बढी। यो चाहिँ हाम्रो लेफ्टिस्टहरू कम्युनिस्टहरूले युज गरेको शब्द हो, जे सचेत चाहिँ हुनुपर्छ।
तर यस्तो हो, मैले चाहिँ तपाईँलाई भन्नु खोजेको जस्तो हाम्रो भारतमा भारत स्वतन्त्र भएको पनि चाहिँ कति भयो भने 49मा होइन, 1949 47मा होइन।
47 होइन, 1947।
अब यत्रो फेज हुँदाखेरि पनि यत्रो कति वर्ष भयो, अब अहिले त 70 72 होइन, कति 78, यत्रो बेरसम्ममा चाहिँ भारतमा त एकदमै धेरै विकास भइसकेको हुनुपर्ने नि त होइन।
78 भयो।
त्यहाँको मान्छेहरू तैपनि त्यहाँको मान्छेहरू पनि बिचराहरू दुखी होइन, गरिबहरू होइन, एकदमै हो यो असमानताहरू छ नि त। त्यसले गर्दा जस्तो जापान कोरियाहरूतिरको मान्छेहरू, चिनको मान्छे पनि मैले त्यो केरुङमा जाँदा चाहिँ निकै दक्ष देखेँ। त्यो चिनको त्यो छ नि केरुङ नाकाहरूमा देख्दाखेरि चाहिँ उनीहरूको त्यो लुवाइ खुवाइ उनीहरूको हेर्दैखेरिमा त्यो चाहिँ अलिकति त्यो देश चाहिँ अब भित्र त पसेको छुइनँ म होइन, तर निकै विकसित छ कि भन्ने लाग्ने क्या त्यो। जस्तो अब हाम्रो चाहिँ जोगमुनिको भन्सारमा जाँदाखेरि हेर्नु त त्यहाँ अवस्था कति दुःख लाग्दो छ होइन। त्यो एउटा मान्छेको लुवाइ खुवाइले पनि त्यो देशको जनता कस्तो कस्तो छ, कतिको विकसित होला त्यो देश भनेर अनुमान त लाउन सकिन्छ नि त। त्यो अब जस्तो केरुङको चाहिँ त्यो नाकामा जाँदा हेर्नु त त्यहाँ बिल्डिङहरू नै होइन फरक किसिमको। तपाईँ जानुभएको छ केरुङ?
के छैन, तर मैले होइन याद गर्छु।
तातोपानी? अनि तातोपानी केरुङहरूमा एकदमै त्यो छ होइन। अब हाम्रो चाइना के अरे भारतको बोर्डरमा जाउँ त कस्तो फोहोर छ होइन। त्यसले गर्दा पनि त्यो भित्र कस्तो छ भन्ने लाग्छ क्या मलाई। हुन त अब ए चाइनाको जनता पनि गरिब छ भन्छ क्या कतिले चाहिँ। तर अब म चाइनाको व्यापार पनि गर्छु होइन। अब चाइनाको म त्यो फोनबाटै व्यापार गर्छु क्या। उनीहरूले एउटा केही भन्यो भने पनि अघि बुझिहाल्ने कुराहरू होइन, इङ्ग्लिसहरू पनि त्यो अलिअलि भन्दा पनि बुझिहाल्ने, त्यस्तो तरिकाले उनीहरूले छिटो छिटो बिजनेस गर्छ क्या। तर भारतमा पनि म बिजनेस गर्नुको सिलसिलामा म उता पनि जान्छु होइन। अब उता चाहिँ केही सम्झाउनु खोज्यो भने पनि बुझ्दै नबुझ्ने होइन। भारतकोहरू चाहिँ अब जे होस् हाम्रो झन् छिमेकी, हाम्रो त भाषा पनि मिल्छ अलिअलि होइन। अनि त्यसले गर्दाखेरि चाइना चाहिँ निकै विकसित छ जस्तो लाग्छ भित्री रूपमा मलाई उता जाँदाखेरि। अब उता त गएको छुइनँ। अब हाम्रो बोजू चाहिँ भन्नुहुन्छ बेजिङ जानुहुन्छ नि त बिजनेस गर्नु। अनि उहाँहरूले त अब विकसितै छ भन्छ, कतिले चाहिँ गफ गर्दाखेरि छैन भन्छ होइन। अब पसेको त छैन। त्यसले गर्दाखेरि हामी चाहिँ दक्ष नागरिक कसरी उत्पादन गर्ने भन्नेमा चाहिँ अब तपाईँहरू लाग्नु पर्यो क्या। जनतालाई मानवीय, अब डाक्टर महेन्द्र लाउतीले पनि त्यही भन्नुभएको छ नि त, मानवीय संसाधनलाई चाहिँ दक्ष बनाएपछि देश विकास हुन्छ, जापानले त्यही गरेको भन्नुहुन्छ नि होइन। अनि अब त्यो मानवीय संसाधनलाई कसरी दक्ष बनाउने भन्नेमा चाहिँ अब सोच्नु पर्यो कि तपाईँहरूले। अब लेफ्टिस्ट राइटिस्ट के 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 हो त्यो त अब पढ्ने मान्छेहरूको कुरा हो क्या होइन। जनतालाई त के चाहिएको छ त होइन, त्यो कुराहरू हो नि त भन्ने हो, मलाई चाहिँ त्यो लाग्छ क्या। अब तपाईँले लेफ्टिस्ट राइटिस्ट भन्दा यो जनताले बुझ्छ त?
बुझ्दैन त्यो त होइन, पोलिटिकल उयसको लागि, आइडियोलोजीको लागि हो।
अँ अनि त्यो पोलिटिकल आइडियोलोजी त अहिले हाम्रो देशलाई चाहिएको होइन होला नि त। अहिले त हामी।
होइन, पोलिटिकल आइडियोलोजी चाहिएको छ, तर अहिले कस्तो भने।
अँ।